सचिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नेपाल र नेपाली जनताको उन्नति, प्रगति, सुख, समृद्धि, यश, ऐश्वर्य, सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माणबाट म कार्यक्रम प्रस्तोता दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज कृष्ण जन्माष्टमी, भगवान कृष्णको जन्म भएको दिन, हामी सबैको हर्षको दिन, व्रतको दिन, कृष्ण चरित्रको गुणगान र महिमा गाएर कृष्णले दिएका उपदेशहरूलाई अनुसरण गर्ने, अनुकरण गर्ने, मनन गर्ने, चिन्तन गर्ने, त्यसको भावबोध गर्ने दिन। सबै महानुभावहरूलाई जन्माष्टमीको हार्दिक शुभकामना व्यक्त गर्दै आज पनि म विभिन्न स्थानबाट आफ्नो र अथवा आफ्नो व्यक्तिको, आफन्तीको भविष्य निर्माणको बारेमा जिज्ञासाहरू पठाउनुभएका व्यक्तिहरूको जिज्ञासा, केही व्यक्तिहरूको जिज्ञासा लिने कोसिस गर्नेछु। समयले साथ दिएमा अन्य केही चर्चालाई पनि जोड्नेछु। सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ रामचन्द्र मुडभरी, बालाजु काठमाडौँबाट इमेल गर्नुभएको छ। 2061 साल 12 महिना 6 गते राति 7 गते बिहान शनि अन्तर आइतबार बिहान भनौँ अथवा मध्यरात भनौँ 12 बजेर 43 मिनटमा थापाथली प्रसुति गृहमा जन्मिएको छोराको बारेमा जिज्ञासा पठाउनु भएको छ। हेलो गुरु नमस्कार, I want to know whole life of my son भन्नुभएको छ। ठिक छ रामचन्द्र मुडभरीजी, अब यो टेलिभिजनको कार्यक्रममा पुरा होल जीवनको बारेमा बताउन त अब कठिन हुन्छ, तथापि समष्टिमा संक्षेपमा तपाईँको छोराको के देखिन्छ मैले केही विश्लेषण गर्नेछु। धनु लग्नमा तपाईँको छोराको जन्म भएको छ र मिथुन राशि परेको छ। बुध शुक्र ग्रह अस्त देखिएका छन्, गुरु र शनि वक्र पनि छन् है। र पनि मुख्य कुराहरूमा तपाईँको मैले केही सङ्केत गर्न खोजिरहेको छु। मङ्गल शुक्र ग्रह उचो देखिएको छ। उचो ग्रहले तपाईँको काम पनि अलि उचो गर्न खोज्छ, भनेको अलि हाई चाहिँ एम्बिसियस काम गर्न खोज्छ है। कहिलेकाहीँ अलि बढी अलि ओभर महत्त्वाकांक्षी पनि सम्भावनाहरूलाई दिन्छ। तथापि त्यो ग्रहको आँट साहस भनेको चाहिँ अलि राम्रै खालको, अलि तक्राइ खालको हुन्छ। चतुर्ग्रह योग पनि परेको छ र गुरु दशौं गएर बसेको छ। यो तपाईँको छोराको पोजिटिभ पक्ष हो, ग्रहमा देखिएको पोजिटिभ सकारात्मक तपाईँलाई राम्रो उपलब्धि दिने ग्रह हो। शारीरिक साहस चाहिँ भए पनि अलिकति मनोवैज्ञानिक बल, के मनोबल भने कता कता अलि विक हुने सम्भावनालाई चाहिँ यहाँ देखाएको छ। खेलकुद आदि शारीरिक एक्टिभिटिजमा चाहिँ अलिकति साहस गर्न पनि सक्ने, तर कता कता अलि मनोभय चाहिँ रहने खालको ग्रह देखिएको छ। र तथापि धातु धात्वाग्नि प्रहण साहसै भनेर भनेको छ है। धातुसँग सम्बन्धित काम, कडा चिजसँग, ढुङ्गा माटोसँग सम्बन्धित, काठसँग सम्बन्धित काम, अलि आगोसँग सम्बन्धित काम, अलि ठुलो साहसले, प्रहण साहसै भन्छ, साहसले गर्ने कामहरूमा फाइदा हुने ग्रह परेको छ। पढाइ राम्रो गर्न सक्ने ग्रह छन् है। अलि अलि प्रयत्न चाहिँ बढाउनु होला, भरपुर प्रयत्न। अलिअलि अलिकति उच्च ग्रह परेको व्यक्तिको पढाइ पनि उच्च हुनुपर्छ भन्ने मान्यता राखेर ठिकै छ नि, यतिको भएपछि हुन्छ भन्ने होइन कि मैले एकदमै A to Z पढ्नुपर्छ भन्ने भावना छोराले पनि राख्न पर्यो र बाबुआमाले पनि सोही अनुसारको चाहिँ वातावरण क्रिएट गरिदिन सक्न पर्यो। यसो गर्नुभयो भने अनि बल्ल राम्रो हुनेछ। र कहिलेकाहीँ सामान्य अवरोधको चाहिँ सङ्केत देखिएको छ पढाइमा, त्यो सामान्य हो, त्यो अलिअलि कसो एकदमै अवरोधै नभइकन, अलि सानसाना चाहिँ अवरोध पनि नभइकन चाहिँ सबै सरसर्ती हुन्छ भन्ने कुराहरू, कहिले कहिले गाडीमा पनि ब्रेक लगाउनु पर्छ, यी कुराहरू छ। त्यस हुनाले त्यो भए पनि त्यति आत्तिनु पर्दैन। र बरु अलिकति एउटा के गर्न सकिन्छ भने अझै पढाइलाई अझै थप राम्रो होस् भन्ने कामना गरेर केही उपायहरू गर्न सकिन्छ। जस्तो पढाइको विषयमा अलिक केतुको प्रभाव चाहिँ अलिकति बाधाजन्य देखिएको छ, त्यस हुनाले त्यो केतुका उपायहरू गर्न सकिन्छ। महादशामा शनि महादशा चलिरहेको हुनाले अलिकति प्रतिकूल चाहिँ असरको सम्भावना देखिएको छ, त्यसको पनि अलि स्वस्ति शान्ति गर्नु पर्ला। अलिकति शिर रोग, मनो चाहिँ त्रास डराउने, यस्तो खालको चोटपटकका कुराहरूलाई पनि सङ्केत गर्यो ग्रहले। त्यस हुनाले यो यस्तो कुराहरूमा सम्भावित चाहिँ दुःख कष्ट अनिष्टलाई शान्ति होस् भनेर चाहिँ शनिश्चरको स्वस्ति शान्ति गरिदिनु पर्यो। र अन्य कुराहरू समग्र जीवनको पाटो राम्रो देखिएको छ। त रामचन्द्र मुडभरीजी तपाईलाई धन्यवाद छ, छोरालाई शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, संसारलाई श्रीकृष्ण भगवानले दिएको उपदेश दिन प्रतिदिन विश्वव्यापी रूपमा अनुकरणीय भइरहेको छ, अनुसरणीय भइरहेको छ। हामी जुन भूमिमा श्रीकृष्णको उपदेश खस्यो त्यही भूमिमा बरु यसको महत्त्व कति बढेको छ हामीले खोज्नुपर्ने स्थिति छ। तर यो अन्य भूमिहरूमा धेरै नै राम्रो चाहिँ अनुसरण हुन थालेको छ। विदेशीहरू, पश्चिमाहरूले पनि विभिन्न संस्थाहरू खडा गरेर हरे राम हरे कृष्ण भन्दै कृष्णको, राम भगवानको स्तुति गान गर्दै हिँडिरहेको देखिएको छ। अहिले वेद वेदान्त चाहिँ यो श्रीमद् भगवद् गीता विश्वका धेरै भाषाहरूमा लेखिएका छन्। यो सबैको पछाडि श्रीकृष्णको योगदान छ। भगवान कृष्णले दिएको उपदेशको महत्त्व छिपेको छ। र हामीले पनि आजको दिनमा भगवान कृष्णले दिएको उपदेशलाई कसरी आत्मसात गर्ने भन्ने विषयमा मनन गर्न जरुरी छ। श्रीकृष्णको ध्यान गर्न जरुरी छ। उहाँले दिएको उपदेश के हो भनेर त्यसको विषयमा ध्यान दिन जरुरी छ। यत्तिकै मात्रै स्वरूपको अथवा मूर्तिको मात्रै ध्यान गरेर पनि त्यो असली ध्यान चाहिँ हुँदैन। जब श्रीकृष्णले भनेका कुराहरूलाई आफूले अनुभूति गर्न सकिन्छ, आफूले बोध गर्न सकिन्छ, अनि बल्ल असली रूपमा श्रीकृष्णको ध्यान त्यो हो। श्रीकृष्णको तस्बिर बुझ्ने होइन कि श्रीकृष्ण तत्त्व बुझ्न जरुरी छ। उद्धरेत आत्मनात्मानम आत्मैव उद्धरेत आत्मनात्मानम नात्मानम अवसादयेत आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मन। श्रीमद् भगवद् गीताको छैटौं अध्यायको पाँचौं श्लोक जस्तो लाग्छ। यो श्रीकृष्ण भगवानले अर्जुनलाई जब महाभारतको युद्ध लड्ने प्रसङ्ग आउँछ, त्यति बेला दिएको उपदेश हो। अर्जुनले म लड्न सक्दिनँ भनेर एउटा कायरपन देखाउँदाखेरि भगवान कृष्णले भन्नुभएको कुरा हो, हे क्षेत्रीय अर्जुन, तिमी तिम्रो आफ्नो धर्मबाट, आफ्नो कर्तव्यबाट तिमी च्युत भयौ भने तिमी आफै नै आफ्नो शत्रु हौ। यदि तिमीले आफ्नो कर्तव्य बोध गरेर परिणामको कुनै वास्ता नगरेर आफ्नो कर्तव्यमा होमियौ भने त्यति बेला तिमी तिम्रो मित्र हौ भनेर उपदेश दिनुभएको थियो। आफ्नो शत्रु आफै हो र आफ्नो मित्र पनि आफै हो। हामीले ज्योतिषको कार्यक्रम छ, आफ्नो भाग्य चिनेर त्यो भाग्यको सदुपयोग गरियो भने आफ्नो मित्र आफै भइन्छ। यदि त्यो भाग्यको आफूले लिएर आएको प्रारब्धलाई को वास्ता गरिएन र व्यभिचारमा गइयो र त्यो भाग्यको दुरुपयोग गरियो भने आफ्नो शत्रु आफै हो भने जस्तै कृष्ण भगवानले दिएको त्यो उपदेश न कि एउटा अर्जुनलाई मात्रै थियो, त्यो हामी विभिन्न क्षेत्रमा रहेका, तत्तत् चाहिँ क्षेत्रमा रहेका सबै व्यक्तिहरूलाई, संसारका सबै व्यक्तिहरूलाई, सबै युगमा आउने, सबै समयमा आउने व्यक्तिहरूलाई काम लाग्ने उपदेश हो। यदि हामीले हाम्रो कर्तव्य चिनेर त्यसको सदुपयोग गऱ्यौँ, पालना गऱ्यौँ भनेदेखि, हाम्रो धर्मको चाहिँ रक्षा गऱ्यौँ भनेदेखि हामी त्यति बेला हामी हाम्रो मित्र हुन्छौँ, अन्यथा हामी हाम्रो आफ्नै शत्रु हुन्छौँ। शत्रु खोज्न बाहिर जानु पर्दैन भन्ने कुराहरू हो। यस्तै विभिन्न खालका उपदेशहरू श्रीकृष्ण भगवानले श्रीमद् भगवद् गीतामा दिनुभएको छ। अन्यत्र श्रीमद् भागवतबाट पनि हामीले त्यस्तै ज्ञानहरू प्राप्त गर्छौँ। कृष्ण चरित्र, महाभारत आदि ग्रन्थहरूबाट पनि हामीले यी कुराहरू प्राप्त गर्छौँ। र थोरै भए पनि सही, तर केही न केही कृष्ण तत्त्व बुझ्ने प्रयत्न गरौँ। आज त्यो गर्न सकियो भने असली रूपमा कृष्ण उपासना त्यही हुन्छ, जन्माष्टमीको व्रत नै त्यही हुन्छ र त्यसको उपलब्धि पनि त्यहाँबाट प्राप्त हुन्छ। र फेरि म पुनः अर्को एउटा जिज्ञासा लिन्छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ ललितपुर लुबुबाट रामेश्वर थापा। 2048 साल 9 महिना 2 गते मङ्गलबार बिहान 10 बजेर 16 मिनेटमा ललितपुरमा जन्मेकी आफ्नी छोरीको बारेमा जिज्ञासा पठाउनु भएको छ। आमा बाउले छोराछोरीको जिज्ञासाहरू आउने क्रम अलि बढेको छ, खुसी पनि लागेको छ र कहिलेकाहीँ बाबुआमाको बारेमा छोराछोरीको पनि आउने गरेको छ। र 26 वर्षकी छोरीको बारेमा यहाँ बुवाको चाहिँ चिन्ता छ, छोरीको भविष्यको विषयमा बाउको चिन्ता छ अथवा जिज्ञासा छ। कसको हुँदैन चिन्ता छोराछोरीको बारेमा, सबैको हुन्छ। र रामेश्वर थापाजी, तपाईँकी छोरीले राम्रो ग्रह लिएर जन्मिएकी छन्, पढाइमा राम्रो उन्नति गर्ने ग्रह देखिएको छ, सोही अनुसारको लगनशीलता भने गर्न पर्ने देखिएको छ। लग्नमा शनिश्चर आफ्नो घरको भएर बसेको छ, चतुर्थ स्थानमा चन्द्रमा मित्रगिरी र कारक भएर बसेको छ है। अन्य ग्रहहरूको सिचुएसन पनि बडो राम्रो देखिएको छ। र यो ग्रहको स्थिति हेर्दाखेरि चाहिँ चाने चुने ग्रह चाहिँ परेको छैन, राम्रो ग्रह परेको छ। राम्रो ग्रह पर्ने व्यक्तिको लागि मैले यो कार्यक्रममा धेरै पटक भनेको छु, कसरी त्यो ग्रहको चाहिँ सदुपयोग गर्ने भन्ने कुरो छोरीले पनि, 26 वर्षकी छोरीले पनि त्यो कुरा मनन गर्न पर्छ। अब त चाहिँ यो चाहिँ अधिकार सम्पन्न भइसकेको स्थिति हो। अब अब बाबुआमाको मात्रै हात होइन, छोरीको त आफ्नो लागि आफूले निर्णय गर्ने अथवा आफूले सोच विचार गर्ने, आफूले जो जिम्मेवारी उठाउन पर्ने भएको उमेर भइसकेको छ। विदेश पनि जान सकिने ग्रह परेका छन्। विदेशको लागि त्यत्रो ठुलो मरिहत्ते गर्न पर्ने केही छैन, सजिलै जान सक्ने ग्रह छन् है। पूर्व दिशालाई विवाहको योग देखिएको छ है। तपाईको छोरीको लागि पूर्वबाट आउने व्यक्ति चाहिँ उसलाई गरौँ स्लाइटली उत्तर तथा अग्नि दिशा, पूर्वको केही दाहिने केही बायाँ भाग पनि राम्रो देखिन्छ, त्यसरी अर्थ गर्नुहोला। र सरकारी जागिर खान सक्ने ग्रह परेका छन्। अलिकति सरकारी जागिरमा भने कुनै कुनै पिरियडमा थोरै अब्जेक्सन आउँछ, त्यो ख्याल मनन गर्नुहोला। जागिर खानुहुन्छ, जागिर खाइसकेपछि नि एउटा टेलिभिजनमा कार्यक्रम चलाउने ज्योतिषीले यसो भनेको थियो भनेर छोरीले बेला बेलामा मनन गरे हुन्छ। प्राइभेट सेक्टर पनि राम्रो देखिएको छ। आम्दानीकै हिसाबमा हिसाब गर्ने हो भनेदेखि प्राइभेट सेक्टरबाट अझ बढी हुने देखिएको छ। सूर्य महादशा र सङ्कटा योगिनी दशा चलिरहेको अवस्था छ। त्यो चाहिँ त्यो स्वस्ति शान्तिको चाहिँ उपायहरू अवलम्बन गर्नुपर्ने देखिएको छ। स्लाइटली यो सङ्घर्ष पर्द हुन्छ, अलिअलि गर्न खोजेका कामहरूमा चाहिँ अवरोधहरू सिर्जना हुने सक्ने, अलिक द्वन्द्व हुन सक्ने, देशान्तरम च निजबन्धु वियोग दुखम भनेर भनेको छ। उद्वेग रोग भय चौर भवाच पीडा भन्ने कुरा फलहरू आएको छ। तथापि त्यो धेरै समयलाई होइन, अझ 4 वर्ष जतिलाई सूर्य दशा देखिएको छ, त्यसको केही उपायहरू गर्नुहोस्। र समग्रमा जीवनको पाटो साह्रै राम्रो देखिएको छ। सुख समृद्धि उन्नति प्रगति पर्दछ, त्यस्तो हुने गराउने ग्रह परेको छ। र मैले अघि नै भनिसकेँ, त्यसको चाहिँ दुरुपयोग भयो भनेदेखि त्यसले बल्ल पीडा त्यति बेला हुन्छ जति बेला आफ्नो भाग्यको दुरुपयोग आफूले गरिन्छ, अन्यथा सदुपयोगको हकमा निकै राम्रो देखिएको छ। र मैले भनेका कुराहरूमा ध्यान दिनुहोला, ख्याल गर्नुहोला। त रामेश्वरजी तपाईँलाई धन्यवाद। दर्शक महानुभावहरू, छोटो विश्राम लिउँ, फेरि आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ दर्शक महानुभाव। श्रीकृष्ण चरित्रको कुरा, श्रीकृष्ण तत्त्व ज्ञानको कुरा चलेको थियो। आजको दिनको विषयमा सन्दर्भमा मय्यै वैत्य निहता पूर्वमेव निमित्त मात्रं भव सव्य साचिन। श्रीमद् भगवद् गीताको 11औं अध्यायको 33औं नम्बर श्लोक अथवा सूत्र हो यो। तिमीहरूको त्यहाँ चाहिँ अर्जुनलाई बताइएको छ, त्यसको अर्थ हामी सबैलाई हो। हामी सबैको सबै घटनाक्रमहरू पूर्व निर्धारित छन्, मात्रै समयमा त्यो घटित हुन्छ। त्यस हुनाले यी सबै मरिसकेका छन्, त्यो समय आउन मात्रै बाँकी हो। त्यस हुनाले तिमी लड भन्ने उपदेश हो। हामीलाई पनि त्यहाँ लडाइँको कुरो थियो भने हाम्रो जीवन सङ्घर्षको कुरा हुन्छ। धन कमाउने समय, गुमाउने समय आदि सबै कुराहरू पूर्व निर्धारित छ, समयमा मात्रै त्यो घटित हुन्छ भन्ने कुराहरू हो। यो कुरालाई पनि हामीले बुझ्न जरुरी छ। हामीले आफूलाई कर्ता भावमा राखेर मैले क्या बात गरेँ भनेर अहम भाव नगरिकन आफू निमित्त भएर मैले जे गरेको छु त्यो पूर्व निर्धारित कर्म गरेको छु, अहिलेको लागि म निमित्त मात्रै हुँ भन्ने सोचेर अगाडि बढ्नुपर्छ भन्ने उपदेश हो। यस्ता धेरै उपदेशहरू छन् जुन उपदेशहरूलाई छोटो समयमा चर्चा गरेर सकिन्न। र मैले अन्तिममा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ डोलराज बिडारी, जगाते भक्तपुरबाट पठाउनु भएको छ। 2034 साल 12 महिना 8 गते मङ्गलबार 3:27 दिउँसो भक्तपुरमा जन्मनु भएको छ। गुरुजी प्रणाम छ, म हजुरको कार्यक्रम हेरिरहन्छु, मलाई पनि मेरो बारेमा सोध्न मन लाग्यो। मेरो व्यापार, घर परिवारको साथ सहयोग अरू के के देखिन्छ मुख्य मुख्य बताइदिनुहोस् भनेर भन्नुभएको छ। 40 वर्षका डोलराज बिडारीजी, तपाईँको राशिको नाम नै डोबाट आएको छ। तपाईँले यहाँ आफ्नो चलन चल्तीको नाम नभएर राशिकै नाम पठाउनु भएको छ। र ग्रह व्यापार बिजनेस गरेर राम्रो उन्नति गर्ने खालको ग्रह परेको छ। लग्नमा शनिश्चर र सिंह र लग्नमा परेको छ। कर्कट राशिको जन्म तपाईँको चाहिँ राहु दोस्रोमा, कन्याको आठौँमा, सूर्य शुक्र बुध केतु मीन राशिमा र एकादशमा बृहस्पति मङ्गल बसेका छन्। ग्रह चाहिँ अलिक प्रचुर धन सम्पत्ति कमाउने ग्रह हो। त्यस हुनाले धनको अब तपाईँलाई पनि एउटा कुरा के भन्न पर्यो, धन मजाले कमाउनुहुन्छ तर दुरुपयोग गरेर नकमाउनु होला, दुरुपयोग नगर्नु होला, कुधनमा चेष्टा नगर्नु होला, किनभने धन यसै पनि कमाउने ग्रह परेको छ। तपाईँले सुकर्म गरेर राष्ट्र समाजमा पनि इज्जत प्रतिष्ठा कमिने गरेर यसरी कमाउनु भयो भने अनि बल्ल राम्रो हुनेछ। त्यो धनले तपाईँलाई चाहिँ अन्तिम स्थितिमा पनि आत्मसन्तुष्टि दिनेछ। अन्यथा फेरि तपाईँले यो ग्रहको दुरुपयोग गरेर फेरि धेरै कुधनहरूको आर्जनतिर लाग्नुभयो भने अलि पछिका दिनहरूमा गाह्रो पर्नेछ भन्न खोजेको। आयात निर्यात जन्य व्यापार व्यवसायमा वैदेशिक सम्बन्धका कुराहरूमा तपाईँलाई राम्रो देखिएको छ। घर परिवारसँगको सम्बन्धमा चाहिँ अलिकति दोषपूर्ण चाहिँ ग्रह हो तपाईँलाई, तपाईँको अलिकति म्यानेजमेन्ट गर्न तपाईँलाई अलिकति कठिनाइ पर्छ भनेको छ। पारिवारिक कुरा तपाईँले अर्थ लगाउनु होला, मैले यहाँ धेरै कुरा भनिनँ है। स्वास्थ्यको विषयमा पनि अलि ख्याल गर्नु होला है। अलि पित्ताशयको अस्मरी भनेको पित्त गल ब्लाडरमा स्टोन हुन सक्ने कुराहरूलाई, मूत्र रोगका कुराहरू, मधुमेहको कुरा, यी कुराहरूलाई चाहिँ देखाइरहेको छ। अलि ऐयासी रोगको सिकायत गर्ने, रक्तचाप, चोटपटक, सानोतिनो अपरेसनहरू, प्रोस्टेट आदि इत्यादिका कुराहरूमा पनि अलि ध्यान दिन, अलि प्रिभेन्सन गर्न पर्ने ग्रहहरू देखिएको छ। र राम्रो खालको माणिक चाहिँ धारण गर्नुहोला, आधिकारिक विक्रेतासँग लिएर किनेर, जो पाइ कहाँ गएर पनि होइन, त्यो किनभने अलिक डुप्लिकेट स्टोनहरू चाहिँ चल्ने गरेको देखिएको छ, त्यसमा अलिक ध्यान दिनुहोला, राम्रो ओरिजिनल किनेर लगाउनु होला। मा भगवतीको उपासना तपाईँको लागि असाध्यै राम्रो हुने देखिएको छ। त डोलराज बिडारीजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रम मार्फत आफ्नो अथवा आफ्नो कोही व्यक्तिको बारेमा जिज्ञासा राख्ने इच्छा छ भने यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनमा देखिने चाहिँ इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com आफ्नो वा आफ्नो व्यक्तिको अथवा आफूले सोध्न खोजिएको व्यक्तिको बारेमा लेखेर, जिज्ञासा लेखेर साथमा तपाईँको त्यो जिज्ञासाको समाधान अथवा सल्लाह दिनको लागि जन्ममिति, जन्म समय र जन्मस्थान अनिवार्य छ। ती तिनवटा विवरण र जिज्ञासा लेखेर इमेल गर्नुहोला। साथै यो उपरान्त आउने सन्देशमाबाट पनि तपाईँले केही जानकारी पाउन सक्नुहुनेछ। अहिलेलाई भने कार्यक्रमको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। आजको कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।
ज्योतिषाचार्य, डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।